नमस्कार दर्शकगण, पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता मोहनबहादुर बस्नेतलाई 25 लाख धरौटीमा छाड्न विशेष अदालतले आदेश दिएको छ। दर्शकगण, आज अर्थात् आइतबार उनी विशेष अदालतमा उपस्थित भएका थिए। आज नै थुनछेक बहस भयो। थुनछेक बहस पश्चात उनलाई 25 लाख धरौटी लिएर रिहा गर्ने आदेश भयो। पूर्व मन्त्री मोहनबहादुर बस्नेत धरौटीमा रिहा भएका छन्। टेरामक्स खरिद प्रकरणमा उनका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। मुद्दा दायर भएसँगै उनको सांसद पद निलम्बनमा परेको थियो। दर्शकवृन्द, मोहनबहादुर बस्नेतलाई 25 लाख धरौटीमा छाड्ने आदेश भएको छ, तर उनको मुद्दा अन्तिम किनारा लाग्न भने बाँकी नै छ। यो प्रारम्भिक थुनछेक बहसको आधारमा उनलाई 25 लाख धरौटीमा छाडिएको हो। मोहनबहादुर बस्नेत सहित 16 जनाका विरुद्ध टेरामक्स खरिद प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको थियो विशेष अदालतमा। आज मोहनबहादुर बस्नेतका बहस भयो, थुनछेक बहस भयो, उनको बयान भयो र आदेश पनि आयो। अब अलिकति यो प्रकरण के हो त्यसको बारेमा जानकारी लिउँ। नेपाल दूरसञ्चार प्राधिकरणको वार्षिक बजेट र योजना पास गर्नुपर्ने थियो र वार्षिक बजेट तथा योजना पारित गर्दै गर्दा तलबाट टिप्पणी उठाउँदै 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 मन्त्रीसम्म पुग्छ। सहसचिव, उपसचिव, सहसचिव, सचिव हुँदै मन्त्रीसम्म आइपुग्छ र मन्त्री मोहनबहादुर बस्नेत, त्यो बेलाका सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले त्यसमा टेरामक्स सहितको बजेट तथा कार्यक्रम पास गर्नु भनेर हातैले लेखेर अगाडि बढाउँछन्। उनको हस्तलिखित टिप्पणी नै त्यहाँ समावेश हुन्छ र यसकै आधारमा मोहनबहादुर बस्नेतलाई विपक्षी बनाइएको, आरोपित बनाइएको, भ्रष्टाचारको मुद्दा लगाइएको हो। यद्यपि उनले नीतिगत निर्णय गरे, मन्त्रीस्तरीय निर्णय गरे र त्यसपछि खरिद प्रक्रियामा थप बजेट निकासा गर्ने काम उनी पछि भएका सञ्चार मन्त्रीहरू गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्कीले गरे। नेकपा एमालेका तर्फबाट सञ्चार मन्त्री बनेका गोकुल बास्कोटा र नेपाली काङ्ग्रेसकै नेता ज्ञानेन्द्र बहादुर कार्की। तर ज्ञानेन्द्र बहादुर कार्की र गोकुल बास्कोटाका विरुद्ध मुद्दा दायर भएन, मोहनबहादुर बस्नेतका विरुद्ध मुद्दा दायर भयो। मोहनबहादुर बस्नेत सहित 16 जनाका विरुद्ध मुद्दा दायर भयो, जसको विषयमा आज मात्रै थुनछेक बहस भएको थियो र थुनछेक बहस पश्चात अदालतले आदेश दिएको छ। तसै टेरामक्स खरिदका विरुद्ध अदालतमा मुद्दा पनि पर्छ। यसले व्यक्तिको गोपनीयता भङ्ग गर्ने भन्दै त्यसका विरुद्ध मुद्दा पनि दायर हुन्छ र अदालतले पनि व्यक्तिको व्यक्तिगत स्वतन्त्रतामाथि, गोपनीयतामाथि प्रहार गर्न मिल्दैन भनेर आदेश पनि दिन्छ। वास्तवमा टेरामक्सले गर्छ के त? यसले गर्छ तपाईँको कल रेकर्ड अनि म्यासेजहरूको कल अनि म्यासेजहरूको रेकर्ड गर्ने काम गर्छ, त्यसको सङ्कलन गर्ने काम गर्छ र कल बाइपासलाई यसले रोक्ने काम गर्छ। हो, कल बाइपास रोक्ने अनि कल र एसएमएसहरूको रेकर्ड गर्ने उद्देश्यले यो प्रविधि खरिद गर्न खोजिएको हुन्छ। तर यसका विरुद्ध अदालतमा मुद्दा दायर हुन्छ र अदालतले पनि स्पष्ट रूपमा बोल्छ, व्यक्तिको व्यक्तिगत स्वतन्त्रता र गोपनीयता सुरक्षित रहनुपर्छ भनेर भन्दछ। उक्त आदेशका विरुद्ध पनि आदेश हुँदाहुँदै पनि फेरि यो किसिमको निर्णय हुन्छ। यद्यपि नीतिगत निर्णय मोहनबहादुर बस्नेतको पालामा हुन्छ र बाँकी बजेट निकासा, खरिदको अन्य प्रक्रियाहरू त्यसपछिका सञ्चार मन्त्रीहरू गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्कीको पालामा हुन्छ। दर्शकवृन्द, यो विषयको प्रारम्भिक आदेश आएको छ, तर अझै अन्तिम फैसला आउन बाँकी नै छ। टेरामक्स खरिद प्रकरणमा करिब 3 अर्ब 22 करोड घोटाला भएको दाबीसहित बिगो दाबी गर्दै विशेष अदालतमा मुद्दा दायर भएको थियो। तर पूर्व मन्त्री मोहनबहादुर बस्नेतलाई 25 लाख धरौटी लिएर छाडिएको छ। यससँगै एउटा अर्को पनि विषय छ। अर्को विषय भनेको मोहम्मद आलमको विषयमा जुन फैसला आयो, फैसलाको पूर्ण पाठ आयो, तत्पश्चात रासोपाकी सांसद सुमना श्रेष्ठले महान्यायाधिवक्ताको कार्यालयलाई पत्र लेख्दै छिट्टो पुनरावेदनमा जान अनुरोध गरेकी छन्। उनले छिट्टो आलमको विषयमा पुनरावेदनमा छिट्टो जानका निमित्त उनले अनुरोध गरेकी छन्। त्यसैले एउटा विषय मोहनबहादुर बस्नेतले आज धरौटीमा रिहा हुने आदेश आयो। मोहनबहादुर बस्नेतका विरुद्ध जुन भ्रष्टाचार सम्बन्धी मुद्दा परेको थियो उक्त विषयमा, र अर्कोतर्फ मोहम्मद आलमको विषयमा निकै धेरै चर्चा परिचर्चा भयो, विरोध भयो, उनका विरुद्ध उनलाई जुन किसिमले सफाई दिने काम भयो, सफाई दिएका न्यायाधीशहरूमाथि पनि विभिन्न कोणबाट प्रश्नहरू उठे। जसरी प्रमाणहरू भेटिएन भनेर भनियो, प्रमाणहरू त सबै जलाउने काम भएको थियो, नष्ट गर्ने काम भएको थियो। अब त्यो अवस्थामा अन्य प्रमाण भेटिने कुरो भएन, तर बयानहरू त थिएनै। यद्यपि प्रमाण नभेटिएको, जसको हत्या भयो भनियो ती व्यक्तिहरू नभेटिएको र अन्य कुनै पनि प्रमाण नभेटिएको भनेर उनलाई सफाई दिने काम भएको थियो। र त्यसका विरुद्ध रासोपा सांसद सुमना श्रेष्ठले महान्यायाधिवक्ताको कार्यालयलाई सम्बोधन गर्दै उक्त विषयको मुद्दा छिट्टो पुनरावेदनमा लैजान, पुनरावेदनमा जान अनुरोध गरेकी छन्। आज नै दुईटा विषय, एउटा मोहनबहादुर बस्नेतले सफाई त पाएका छैनन्, उनको अझै बाँकी नै छ, यो बहस हुन बाँकी नै छ, अझै प्रमाणहरू झिकाउन बाँकी नै छ, अझै थप बयानहरू हुन बाँकी नै छ। तर प्रारम्भिक बयानको आधारमा र प्रारम्भिक थुनछेक बहसको आधारमा उनलाई 25 लाख धरौटीमा रिहा गर्न विशेष अदालतले आदेश दिएको छ। त्यसैले यो विषय कसरी अगाडि बढ्छ त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। यससँगै अन्य सामाजिक, आर्थिक र राजनैतिक विषयतर्फ पनि हाम्रो गहिरो नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। यहाँहरूको हरेक पल शुभ बितोस्। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।